छ एभ्रिवान, सधैँ झैँ गरी आज पनि मेरो युट्युब च्यानलमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै आरामै भन्नुपर्छ। तर आजको मौसम रहेको छ, आज पनि हल्का पानीहरू परेको अनि एकदमै धेरै चिसोहरू बढेको अनि त्यसै गरी रहेको छ। मौसमहरू पनि देख्न सक्नुहुन्छ, बादलहरू लागेको। जाडो छ मौसमहरू। अनि म जुन आज फेरि भिडियो लिएर आइसकेको छु, स्वागत छ हजुरहरूलाई। अनि आजको भिडियो रहेको छ शान्त बस्नु है, अनि मौन बस्नु है। कतिपल्टको समयमा नबोल्दा पनि कति कुराहरू राम्रो हुन सक्दछ है। त्यसैले कहिलेकाहीँ कसै मानिसहरू रिसायो अनि कसै मानिसहरू एकदम धेरै आवेशमा आएर त्यस्तो बोल्यो भने पनि जुन आफू बोल्नुपर्ने ठाउँमा पनि नबोलेर बस्दा पनि फाइदा हुने गर्दछ। त्यसैले हामीहरू नबोल्दा पनि मौन रहँदा पनि कति कुराहरूमा एकदमै धेरै राम्रो हुने गर्दछ है। जुन मौन रहेर बस्दाखेरि त्यहाँ जुन झगडाहरू हुने विषयहरू पनि भइरहेको भए पनि त्यो बिचमा पनि त्यो मौन रहनाले कति कुराहरू त्यो झगडाहरू पनि रोकिने हुँदछ अनि त्यहाँ एउटा प्रेमहरू पनि पलाउने गर्दछ। त्यसैले एउटा कुनै त्यस्तो बहस हुने अनि त्यस्तो झगडा हुने अनि एकदमै धेरै आवेशमा आएको कोही व्यक्तिहरूको बिचमा पनि कति समयमा नबोलेरै बस्दाखेरि अनि मौन नै रहँदाखेरि पनि कति कुराहरू लाभदायक हुन सक्दछ है। त्यसैले मौन रहनु पनि एकदमै राम्रो कुरा हो है। कतिपल्टको समयमा नबोल्दा पनि असल हुन सक्दछ। त्यसैले एउटा झगडा हुन नदिनुको एउटा मुख्य चाबी पनि मौन नै हो है। नबोलेर बस्दाखेरि पनि है, मनमा भए पनि त्यो कुरा मनमा नै राख्दा पनि कति कुराहरू राम्रो हुन सक्दछ है। हजुरहरूलाई कस्तो लाग्यो मेरो प्रतिक्रिया, जस्ताको तस्तै सुझाव सल्लाहहरू दिनुहुनेछ आशा छ। अनि चिसोदेखि एकदमै धेरै जोगिनु भएको होस्, जहाँ जस्तो अवस्थामा हुन्छ तातो खानेकुरा खानुभएको होस् अनि न्यानो कपडाहरू प्रयोग गर्नुभएको होस् अनि खुसी अनि आनन्द शान्ति रहनुभएको होस्। हजुरहरू जस्तो अवस्थामा भए पनि आफूलाई जहिले पनि खुसी पार्नुभएको होस् भन्दै यो भिडियो यहीँ राख्दै अनि आउने अर्को भिडियोसँगै भेट हुने बाचा गर्दछु अनि बिदा हुँदछु। Bye bye everyone.